स्वास्थ्य स्थिति त्यस्तै थियो सर, सुन्निनु भएको थियो, हात खुट्टाहरू सुन्नेका थिए। म नेपाल त बस्दैन, उपचार गरेर म फर्किन्छु भन्नुभएको थियो।
के भएको रहेछ उहाँलाई? कुनै बिमारी त्यस्तो हुनुभएको थियो?
हजुर, हात खुट्टा सुन्निएका थिए, हात खुट्टा मुख सुन्निएको थियो।
काम गर्दाखेरि कि उहाँको पहिला पनि त्यस्तो हुन्थ्यो?
नाइ सर, यहाँबाट जाँदाखेरि थिएन। त्यो 5-6 दिन जति भयो, त्यो दसैँभन्दा अगाडि नै मलाई फोन गर्नुभएको, म घर आउँछु, मसँग पैसा छैन अहिले, त्यताबाट पैसा पठाइदेऊ, म टिकट काटेर घर आउँछु, म काम गर्न सकिरहेको छैन, नेपाल आएर उपचार गर्छु भन्नुभएको थियो।
जापानबाट नेपाल फर्किन्छु भनेर हिँडेको मान्छे बाटैमै हराउनु भएको छ। कहाँ जानुभयो, कुन ठाउँमा हुनुहुन्छ, परिवारलाई कुनै सम्पर्क छैन, परिवारलाई कुनै जानकारी छैन। यस्तो स्थिति आएको छ। म घर आउँदैछु भनेर परिवारलाई पनि सम्पर्क गर्नुभएको थियो र परिवारसँग त्यसपछि कुराकानी भएको छैन र अहिले 10 दिन भएको छ परिवारको सम्पर्कमा आउनु भएको छैन। कहाँ हुनुहुन्छ, कुन स्थितिमा हुनुहुन्छ भनेर परिवार बिचल्ली बनेको छ। परिवार अहिले हाम्रो सम्पर्कमा आउनुभएको छ। परिवारको कुरा आज म तपाईँहरूलाई प्रस्तुत गराउँदैछु र जापानमा बस्ने सम्पूर्णलाई खोजी कार्य गर्नको लागि हार्दिक अनुरोध पनि गर्दछु। र सबैभन्दा पहिला एकचोटि परिवारसँग हामीले गरेको कुराकानी यो सुन्नुहोस्। अहिले मेरो आवाज सुन्नुभएको छ हजुरले?
हजुर, सुनिरहेको छु।
सुन्नुभएको छ। अहिले मैले पनि तपाईँको आवाज सुनेको छु। अघि त्यो केही गडबडी भयो, त्यो हुँदाखेरि राम्रोसँग सुन्न सकिएन। तपाईँ हाम्रो सम्पर्कमा आउनुभएको छ।
हजुर।
म जापानबाट बोल्दैछु अहिले, होइन? तपाईँको श्रीमान जापानमा के कामको लागि आउँदै हुनुहुन्थ्यो?
हजुर। हजुर, काम त्यो वर्किङ भिसा लगाएर आउनुभएको हो सर।
कुन ठाउँमा आउनुभएको थाहा छ हजुरलाई?
पहिला कम्पनीले त खै अर्कै ठाउँमा पठाएको हो, अहिले त्यहाँ मलाई गाह्रो भयो भनेर यहाँ उहाँ टोकियोमै सर्नु भएको थियो।
अनि तपाईँलाई त्यो म घर आउँछु टिकट काटियो भनेर भनिसकेपछि त्यसपछि सम्पर्कमा आउनु भएन?
हजुर, स्वास्थ्य स्थिति त्यस्तै थियो सर, सुन्निनु भएको थियो, हात खुट्टाहरू सुन्नेका थिए। म नेपाल त बस्दैन, उपचार गरेर म फर्किन्छु भन्नुभएको थियो।
के भएको रहेछ उहाँलाई? कुनै बिमारी त्यस्तो हुनुभएको थियो?
हजुर, हात खुट्टा सुन्निएका थिए, हात खुट्टा मुख सुन्निएको थियो।
काम गर्दाखेरि कि उहाँको पहिला पनि त्यस्तो हुन्थ्यो?
नाइ सर, यहाँबाट जाँदाखेरि थिएन। त्यो 5-6 दिन जति भयो, त्यो दसैँभन्दा अगाडि नै मलाई फोन गर्नुभएको, म घर आउँछु, मसँग पैसा छैन अहिले, त्यताबाट पैसा पठाइदेऊ, म टिकट काटेर घर आउँछु, म काम गर्न सकिरहेको छैन, नेपाल आएर उपचार गर्छु भन्नुभएको थियो।
कति लगानी गरेर यहाँ आउनुभएको थियो?
त्यहाँ सर 18 लाख रुपियाँ पहिला 2 लाख पहिला लगानी गरेको।
त्यो भन्नाले यहाँ जापानमा नेपालीले नै लिएर आएको हो कि उहाँ कुनै कन्सल्टेन्सी मेन पावरको माध्यमबाट आउनुभएको थियो?
अनि मेन पावरको सर, B2B company नेपालको।
B2B कम्पनीबाट उहाँ आउनुभयो। B2B कम्पनीलाई 18 लाख रुपियाँ उहाँले बुझाउनु भयो।
हजुर, 2 लाख पहिला बुझाउनु भयो, भिसा आउनुभन्दा पहिला नै 2 लाख बुझाउनु भयो। भिसा आइसक्यो भनेपछि 18 लाख त्यसपछि बुझाएको, 18 लाख त्यसपछि बुझाएको।
जस्तो उहाँ यहाँ जापानमा आइसकेपछि काम गर्दाखेरि मलाई गाह्रो छ अथवा यस्तो काम रहेछ भनेर तपाईँलाई केही जानकारी गराउनु भएको थियो उहाँले?
यो गाह्रो काम छ भनेर सर पहिलाको त्यो नेपालबाट जुन कम्पनीले पठायो नि त्यो काम छोडिसक्नु भएको थियो। मलाई गाह्रो भयो, त्यो काम मैले गर्न सकेन भनेर त्यो काम छोड्नु भएको थियो।
भन्नाले कम्पनीमा नेपालको त्यो B2B कम्पनीले चाहिँ नि यो कुराहरू बताएको थियो तपाईँको श्रीमानलाई?
त्यो त थाहा भएन सर।
थाहा भएन। अब पैसा बुझाएको सबै नेपालमा हो कि जापानमा हुने मान्छेलाई पनि हो?
नेपालमा 18 लाख, 2 लाख पहिला 18 लाख नेपालमा बुझाएको सर। फेरि त्यहाँ त त्यो काम छोडेर म काम त्यो काम मलाई गाह्रो भयो, म सक्दैन भनेर मैले फेरि 1.5 लाख रुपियाँ नेपालबाट हालिदिएको, नयाँ काम खोज्छु भनेर।
अनि त्यो टिकट काटे भनेर भनिसकेपछि त्यसपछि कहाँ जानुभयो, के भयो, तपाईँहरूलाई कुनै जानकारी छैन?
कुनै जानकारी छैन सर। त्यति मेरो मैले टिकट काटिसकेँ, भोलिको ट्रान्जेक्सन कहाँ हुन्छ म तँलाई पछि खबर गर्छु, तँ पनि त्यहाँबाट आइज, यहाँ काठमाडौँमा मेरो उपचार गर्नुपर्ने हो भन्नुभएको थियो। त्यही लास्ट खबर त्यही मात्रै हो सर।
अरू कुनै भिजा अब भर्खर धेरै पनि भएको थिएन, भिजा पनि त्यस्तो नभएको त होइन, उहाँको भिजा नै थियो फेरि?
होइन सर, भिसा 2 वर्षको छ सर। अहिले मैले यहाँ प्रशासन गएर त्यो निवेदन गर्दाखेरि 2 वर्षको भिसा छ फेरि।
अनि तपाईँले उहाँ श्रीमानसँग सँगै बस्ने साथी चिने जानेको कोही हुनुहुन्थ्यो जापानमा?
नाइ नाइ सर, त्यस्तो कोही छैन। सँगै बस्ने साथी कोही यस्तो यहाँ यतातिरको छैनन्। कहाँको हुन् भन्यो भने पूर्वतिरको हुन् भन्नुहुन्थ्यो। यता यहाँ यतातिरको कोही थिएन।
अनि यो जापानमा जति पनि सङ्घ संस्थालाई तपाईँले भन्नुभयो, के भन्नुभयो? त्यसपछि सम्पर्कमा हुनुहुन्छ तपाईँसँग उहाँहरू?
सम्पर्कमा हुनुहुन्छ सर।
के भन्नुहुन्छ?
उहाँहरू भन्नुहुन्छ कि अब हामीले आँखाले देखेको ठाउँमा सबै ठाउँमा हेरिसक्यौँ, ऊ काहीँ पनि पत्ता लगाउन सकेनौँ, अब भयो भने पुलिसको भित्र भए मात्रै त्यो हामीलाई भनिदिँदैनन् भन्नुहुन्छ।
अब उहाँले त्यस्तो कुनै गल्ती गर्नुभएको छ अथवा आपराधिक घटनामा संलग्न हुनुभएको थियो र पुलिसकोमा पर्नुभएको छ भने त्यो एउटा छुट्टै पाटो हो। तर उहाँ कुनै अल्पत्र अवस्थामा पर्नुभएको छ, बाटोमा हुनुहुन्छ अथवा कुनै पनि त्यस्तो अप्ठ्यारोमा पर्नुभएको छ भने अब जापानमा बस्ने सम्पूर्णले, मैले अथवा यहाँका सङ्घ संस्थाहरूले पक्कै पनि सहयोग गरेर उहाँलाई नेपाल पठाउँछौँ। तपाईँहरू नआत्तिनु होला। आज कति दिन भयो तपाईँको श्रीमान सम्पर्कविहीन हुनुभएको?
आज 10 दिन भयो सर।
10 दिन भयो, कुनै सम्पर्क आएको छैन?
छैन छैन सर। अब यहाँ नेपालबाट पनि हामीले काहीँ गएर केही पहल चाल्नु पर्ने हो कि सर काठमाडौँमा?
अब एकचोटि यहाँबाट म एम्बेसीलाई पनि जानकारी गराउँछु, यस्तो यस्तो मान्छे हराउनु भएको छ, तपाईँहरूले पनि सहयोग गरिदिनु होला भनेर यहाँ जुन जापानको टोकियोमा रहेको नेपाल एम्बेसीलाई एकचोटि म जानकारी गराउँछु। तपाईँको श्रीमानको के के डकुमेन्टहरू छ, एकचोटि त्यो डकुमेन्टहरू सबै पठाइदिनु होला। जापानको कुनै तपाईँको कार्डहरू त्यस्तो, कुन ठाउँमा बस्नुहुन्थ्यो त्यो एड्रेसहरू थाहा छ हजुरलाई?
त्यस्तो केही छैन सर, त्यही सिन्चुकोमा बस्नुहुन्छ भन्ने मात्रै सुनेको हो, जापानको सिन्चुको।
ठिक छ, अब खोजी कार्यको लागि हामीले सहयोग गर्छौँ र यो तपाईँले बोलेका कुराहरू पनि पक्कै दर्शकवृन्दहरूले सुन्नुभएको छ होला।
साथीहरू को छन्?
एउटा परिवारलाई म आउँदैछु नेपाल भनेको मान्छे 10 दिनसम्म कुनै सम्पर्क छैन, अत्तो पत्तो छैन, कुन ठाउँमा जानुभयो, कस्तो स्थितिमा जानुभयो भनेर एकदमै पीडामा हुनुहुन्छ परिवार। यो पीडामा भएको परिवारलाई तपाईँहरूले पनि सहयोग गरिदिनु होला। कहाँ कोही देख्नुभएको छ भने मैले उहाँको फोटो पनि राखिदिएको छु, त्यो फोटो हेरेर तुरुन्तै हामीलाई अथवा परिवारलाई सम्पर्क गरिदिनु होला अथवा नेपालको एम्बेसी जुन टोकियोमा छ उहाँहरूलाई पनि सम्पर्क गरिदिनु होला भन्न चाहन्छु। र हामीले खोजी कार्य गर्छौँ, सकेसम्म हामीले प्रयास गर्छौँ, तपाईँहरू नआत्तिनु होला। अहिले छोराछोरी पनि हुनुहुन्छ हजुरको नेपालमा? कुन ठाउँमा हो नेपाल?
नेपालको हामी धेरै टाढा हो सर, बझाङ हो।
बझाङबाट।
हजुर, दुईटा छोरा छन्, एउटा छोरी छ।
के गर्नुहुन्छ अहिले तपाईँले नेपालमा? काम गर्नुहुन्छ कि त्यो पैसा कहाँ ऋण काटेर पठाउनु भएको थियो?
हजुर, त्यो पैसा सबै ऋण काटेर हो सर, आफूसँग एक पैसा पनि लगानी थिएन। भिसा आएको पनि 2 महिना जति रोकिएको हो, लगानी नभएर। ऋण काट्दै यताउता गर्दै 2 महिना लाग्यो, त्यसपछि ऋण काटेर नै हो सर, पुरै ऋण, एक पैसा पनि आफूसँग थिएन, सबै ऋण काटेर हो।
अब फागुनमा आउनुभयो भन्नुभएको थियो, अब उहाँले पक्कै पनि पैसा पठाउने कुरा त भएन, अझै उल्टै पैसा पठाउनु भयो तपाईँहरूले नेपालबाट।
मैले यतैबाट पठाएको छु सर, उताबाट पैसा पठाएको छैन।
हुन्छ, नआत्तिनु होला, हामीले सक्दो प्रयास गर्छौँ। अब म तपाईँसँग सम्पर्कमा पनि रहन्छु र कुनै जानकारीहरू आयो भने म तपाईँलाई जानकारी गराउँछु। र अन्तिममा तपाईँले केही भन्न चाहनुहुन्छ? तपाईँको आवाज अहिले सुन्नुभएको छ, जापानमा बस्ने धेरैजना हुनुहुन्छ, उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुर, जापानमा बस्नुहुने सम्पूर्ण दाजुभाइ, नेपाली दाजुभाइहरूलाई मेरो श्रीमानको खोजी कार्यमा खटेर मेरो श्रीमानलाई सम्पर्कमा ल्याइदिन हुन अनुरोध गर्दछु। यो सबैलाई म आशा हार्दिक स्वागत गर्दछु। हजुर, जसरी हुन्छ मेरो श्रीमानलाई सम्पर्कमा ल्याइदिनु होला।
हस्, हुन्छ, तपाईँ नआत्तिनु होला, हामीले सक्दो प्रयास गर्छौँ यहाँबाट र कुनै अपडेटहरू, नयाँ जानकारीहरू, कुन ठाउँमा हुनुहुन्छ भन्ने कुराहरू थाहा भयो भने फेरि हामीले तपाईँलाई सम्पर्क गर्छौँ र अहिले म तपाईँसँग बिदा हुन्छु। दर्शकवृन्द, अहिले उहाँ हाम्रो सम्पर्कमा आउनुभएको उहाँको श्रीमती हो। 10 दिनदेखि सम्पर्कविहीन हुनुभएको छ। नेपालका केही मिडियाहरूले पनि यसबारेमा न्युजहरू बनाइसकेका छन्, तपाईँले हेर्नुभएको छ होला। एउटा दुःख गर्न आएको, विदेशमा काम गर्छु, परिवारलाई राम्रो पाल्छु भनेको अवस्थामा काम गर्न सक्ने अवस्था नभएर उहाँको हातखुट्टा सुन्निएर कम्पनी छोडेर अर्को कम्पनीमा काम गर्नुभएको थियो भनेर परिवारले हामीलाई जानकारी दिनुभएको छ। र त्यसपछि त्यहाँ पनि गर्न नसक्ने अवस्था आइसकेपछि परिवारले खर्च पठाइदिएर टिकट काटेर अब नेपाल फर्किने भन्ने तयारी भएको अवस्थामा त्यसपछि परिवारसँग सम्पर्कमा आउनुहुन्न, कुन ठाउँमा जानुभयो कसैलाई थाहा छैन। अब हुन त कुनै कुनै केसहरू अहिले नेपालीहरूको यो पुलिसको केसहरूमा परेको खण्डमा पनि धेरै कुराहरू बाहिर ल्याउन गाह्रो हुन्छ र पुलिसमा गइसकेपछि कानुनी प्रक्रिया हुन्छ, हामीले केही पनि गर्न सक्दैनौँ। नियम कानुनको सबैले पालना गर्नुपर्छ। यदि उहाँ पुलिसको दायरामा हुनुहुन्न अथवा पुलिसले समातेको छैन र बाहिर नै हुनुहुन्छ भने तपाईँहरूले कोही उहाँलाई देख्नु भएको छ भने तुरुन्तै कृपया हामीलाई अथवा उहाँको परिवारलाई सम्पर्क गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु।